अब हर्का साम्पाङले के भन्छ होइन, उहाँहरूले यसो खाल्टो खनेको छ, माटो निकालेको छ, ढुङ्गा निकालेको छ है, के भन्छ है?
सुन खान निस्क्यो त।
सुन खाने निस्क्यो, सुन चाहिँ झिकिहालौँ त। सुन खोइ कता हो पहेँलो? ए पहेँलो होइन, सुन चाहिँ निकालौँ है।
पहेँलो पहेँलो भइरहेको छट्ने अहिले फेरि
ल गाइस, हाम्रो सर हुनुहुन्छ यहाँ पुरा गोर्खाली। के हो यो पछाडिपट्टि हेर्नुहोस्, लाउरेको चिन्ह हेर्नुहोस्। यहाँ मान्छे साबेल फाल्दैछ, माटो फाल्दैछ होइन।
मान्छे लाउरे नि
के गर्ने लाउरे त हेर साह्रै बेजत भइगयो नि यार, लाउरेले साबेल हानेपछि बेजत भएन। ल ल सर,
नपुगेर त नत्र त
लाउरे भइसक्यो होइन। ल लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ हाम्रो सरको यसो भिडियो खिचिरहेको छु मैले होइन, अर्को त के थाहा भएन होइन।
अर्को नि गरिदिनु होला।
यतापट्टिको बाहिरको यो कम्पाउन्डको लागि चाहिँ हामी वाल खन्दैछ, दिदीले गरिरहेछ होइन। त माटो सबै फालियो। यहाँ सरहरूले यत्रो ढुङ्गा निकाले। हेर्नुहोस् गाइस, यो पिलर खाल्नमा यत्रो ढुङ्गा निस्किएको छ। यो दुईजना सरहरूले पुरा खनिरहेछ, निकाल्दैछ होइन। लगभग लगभग कति टनको होला यसो हजुरहरूले कमेन्ट गर्नु होला, यो ढुङ्गा कति टन जति होला। लगभग दुईवटा खाल्टो तिनवटा खाल्टो नै यसले ओकट्या। यो चाहिँ ढुङ्गा झिक्नुपर्ने अवस्था के पऱ्यो भने सेप्टी ट्याङ्की र पानी ट्याङ्की यही भएर चाहिँ यो ढुङ्गा चाहिँ निकाल्नु पर्ने भयो। अनि ढुङ्गा फुटाउने एकजना सर हुनुहुन्छ, अहिले चाहिँ छैन।
सुनारजी हो नि,
सुनार हो कि के हो त्यो चाहिँ थाहा भएन है, सुनारजी हो।
सुनारजी हो, सुनार सुनार
ल ठिक छ।
सुनारजी सुनारजी सुनार सुनार भन्नु भएन।
यो ढुङ्गाले ज्यान खायो, ज्यान खा। अब त्यहाँ अलिकति बाँकी छ, ठ्याक्क टुङ्ग्याउला। यी सरले फुटाउँछ ड्याङ्क ड्याङ। त्यसो नगरौँ नि यार, यार सरको यार यस्तो खतरा लिइरहेछ यार, आम्मो यार। धन्नले यार मलाई माटो फाल्छ यार, यस्तो खतरासँग फाल्यो यार।
मान्छे तनाव भइरहेको बेला
कहाँ यार जम्मै ढुङ्गा निकाले यार।
छोड्नु नि त्यहाँ
ल गाइस, यहाँ त भने जस्तै ढुङ्गा निस्किएको छ हेर्नुहोस्।
मान्छे माटो फाल्नु तनाव भइरहेको
आम्मामा यार, हेट ढुङ्गा देखेर नि सातो गइसक्यो यार, यत्रो वडा छ यार।
के साँच्ची हो फेरि भाइ।
ल गाइस, अब बिहान हाम्रो सरले यता यसलाई फुटाउन चाहिँ कोसिस गर्दैछ। यो ढुङ्गाले एकदम तनाव दियो हो। ढुङ्गा पनि सानो ढुङ्गा हो र भने यार, यस्तो ठुलो ढुङ्गा आएर केही छैन है, चल्ने हल्ने केही छैन। सर भनेपछि तपाईँहरूले चाहिँ अड्कल गरेको 1,70,000।
1,70,000 होइन, 70 1 लाख भनेको।
ए ए ए
70 1 लाख होइन, ठुलो छ नि
ए ए 70,000 अथवा 1 लाख होइन?
त्यसो अन्दाज तर हामीले देखेको थिएन त्यतिखेर, ठुलै रहेछ कि
हो नि, पहिला खन्दा त सानै देखाएको थियो, पछि चाहिँ ठुल्ठुलो हुँदै आयो है, बढ्दै बढ्दै आयो।
हो नि।
ए
ए तपाईँ नै आउनुभयो यहाँ?
यसो हेर्नलाई
हेर्न आयो नि अस्ति टुप्पोमा त देखेर पुरै। यो त गहिरो भित्र नै होला नि यार, है?
खै के थाहा।
छ जस्तो।
फेरि छ ढुङ्गा चाहिँ खतरा।
यो त यो ढुङ्गा अनुसार भने त्यो अब चिर्न भयो भने जान्छ नै हो, कति लाग्छ र होइन?
चिर्यो भने त 5 दिने नि भ्यायो।
अब चिरेन त्यो त्यस्तो भयो भने त झिराको होइन।
यसो उल्टी फर्की जाने ठाउँ छैन, एक ठाउँबाट मात्रै हो।
मेसु चाहिँ तपाईँहरूलाई नि रहेछ ढुङ्गा फुटाउने मेसु।
हजुर होइन, हामी त अब धेरै ठाउँ पुरा हो, तर यो ढुङ्गा चाहिँ अलि छुट्टै प्रकारको देखेँ मैले, त्यो भएर चाहिँ अलिक अप्ठ्यारो लाग्यो।
नयाँ दिनमै भ्याउने हो क्या थाहा डाङडुङ।
कहिलेदेखि सुरु गरेछ कोर्न चाहिँ आजै?
आजबाट सुरु। हिजो चाहिँ 2 दिन माटो खनेको दुईजनाले, आज चाहिँ सुरु गरिरह।
ए फेरि साइडमा पनि ढुङ्गा निस्किन फेरि अर्को
निस्किया
होइन, अर्को निस्के। यो कस्तो, यो मात्रै निकाल्ने भने कि अर्को पनि निस्क्यो भने निकाल्नु पर्छ?
यिनीहरू त पैसा आउनु पर्छ। 52,000 हानेको।
52,000 के होला त?
1,90,000 चाहिँ भने मैले किनभने चारवटा खाल्टा फुटाइदियो भएर 52,000 हान्थेँ, नत्र म हान्ने थिइनँ। 80-90 हजार घटी जान्थेन।
हो
यति भनेर निकालेको थिएन।
हो
यहाँ आफैले दुईजना मान्छे हिजो अनि अहिले त्यो चारवटा खाल्टा त फुटाएँ मैले, फुटाएर यो मेरो चाहिँ हात्ती छिरो पुछाएर किन छोड्नु भनेर अब दुई तिनजना आएर हेर्न त्यो 60 65 50 भनेर भन्थे साउले। अनि त्यो आएर मैले 70 70 भने, मान्ने मानेन, 52,000 ल फुटाइदिउँ भनेर हाल्यो। हिजो दुईजना मान्छे लगाएर माटो फाल्न, अझै एकजना लाग्छ माटो फाल्न।
तर ठिकै छ, त्यो पनि अब पछि पछि अब उनीहरू पनि बुझ्नुहुन्छ, अब बुझ्यो भने अलिअलि थाहा छ त भइहाल्नुपर्छ होइन।
त्यो त अब खै अब बुझ्ने नबुझ्ने उनीहरूको मनको कुरो हो।
त्यही
कति दिन लाग्छ त्यही अनुसार हुन्छ नि फेरि।
अब यसको पनि पैसा लिइहाल्छु म, यसको पनि लिइहाल्छु पैसा, यो सबै यसको उपर त उठाउनु पऱ्यो नि।
हो हो
साउ यहीँ भए पनि म त्यही भन्ने हो, किनभने यस्तो गाह्रो छ, फेदै भेटेको छैन।
हो के देखाएन कता हो कता हो के
अब यो उल्टी पल्टी गर्ने ठाउँै छैन, मेसिनले तान्नु पनि सक्दैन।
छैन।
कहाँ कहाँ फुटाउनु भएको छ तपाईँ पहिला?
पहिला होइन, यहाँतिर चाहिँ फुटाएन, उता माथि माथि लेकतिर
कहाँ लेखमा हो? गाउँतिर हो? गाउँतिर ढुङ्गा र यहाँको ढुङ्गा फरक पर्छ नि।
फरक छ नि त, मैले पनि त्यही भन्नु।
दुईजना मिलेर हानिदिउँ न भए साथी। अब गफ गर्नु।
यसमा दुईजना मिल्दैन त दिदी। तपाईँ कस्तो कुरो, तपाईँ मसला बनाएर एकजना भन्दा काम छैन, यो त चिरा चिरा गरेपछि मात्रै दुईजना काम हुन्छ। कस्तो कुरो गरेर तपाईँ त्यत्तिकै हालेको हो ल भन न। अब यो चिरा चिरा बनाएपछि उसले उताबाट हम्मल हान्ने, मैले यताबाट हम्मल हान्ने हुन्छ। त्यो एकै ठाउँमा मात्रै गएर के काम त्यो? त्यहाँ
फुटाएपछि उठाउने सिल गर्ने
उठाउने ठाउँ चाहिँ छैन, यसो फेदै भेटेको छैन। यो त यहीँबाट चिरेर यहीँबाट मठार्दै मठारेर मठारेर लाने तल।
त्यो फुट्यो त अलि ठिकै भयो।
सानो छ यत्रो सानो त मैले यो छिनो ढुङ्गा फुट्ने छिनो त यहाँ। यो त म यो अलिअलि गर्ने हो, ढुङ्गा फुट्ने मेन छिनो चाहिँ यो यिनीहरू हो। यिनीहरू यो छिनाले चाहिँ हान्ने, यो त यो लामो चर हान्ने मात्रै हो।
हो।
त्यही पनि 5,000ले हिजो बनाएको छ।